मास्क, ओ मास्क होला। मास्क लगाएर बोलायो।
विद्यार्थी भाइ बहिनीहरूलाई अगाडि बढाउनका लागि म गइरहेको छु। मावि रूपाकोटका विद्यार्थीहरू टोली मार्च गर्दै अगाडि बढ।
कहाँ मिस्टेक भइरहेछ, उसको म्युजिकले यहाँ डिस्टर्ब गरिरहेछ, अब के गरा हो? अनि
मावि रूपाकोटका विद्यार्थी भाइ बहिनीहरू मार्च पास गर्दै यति बेला यस प्राङ्गणमा चाहिँ अगाडि मुभ भइरहेको छ।
प्रतिनिधि उपस्थित हुनुभएको रहेछ। विष्णु प्रसाद पोखरेलज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। देउकी सामुदायिक भवन उपभोक्ता समितिका अध्यक्षज्यू जोखुराम चौधरीज्यूलाई पनि मञ्चमा आउनुभए आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। अब म सहकारीका अध्यक्षज्यूहरू जुन हाम्रो नजिकमा हुनुहुन्छ उहाँहरूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। हरियाली साकोसका अध्यक्ष रेशम बहादुर थापाज्यूलाई पनि मञ्चमा आउनुभए आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। बिहानी साकोसका अध्यक्ष वामदेव चौधरीज्यूलाई पनि मञ्चमा आउनुभए आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
बिचमा सजिलो।
सिसनिया स्वास्थ्य चौकी प्रमुखज्यूलाई पनि मञ्चमा आसन गर्नुको क्रममै छौँ हामीहरू। यसमा नेकाका सभापतिज्यू, गाउँपालिका स्तरीय सभापतिज्यू विद्याशरण चौधरीज्यूलाई मञ्चमा आसन ग्रहणको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी इलाका प्रहरी कार्यालय भानु अत्यन्तै राम्रा खेलाडीहरू छनौट भएर जिल्लामा पनि स्थान हासिल गर्नको लागि आफ्नो परिवारलाई उज्यालो बनाउनको लागि मेहनत गर्नुहुनेछ भन्ने विद्यालयले आशा गरेको छ। र यस कार्यक्रमको प्रभावकारी बनाउने सम्पूर्ण अतिथिगणहरू तथा सहकारी विद्यार्थीहरू विद्यार्थी भाइ बहिनीहरूलाई फेरि विद्यालयले एकपटक नयाँ अनुहार जनाउन चाहन्छ। यो माघ महिनामा अत्यन्तै राम्रो मौसम छ। हाम्रो यो कार्यक्रम हामीले 4 भइरहेका छौँ। यसलाई यो माघ महिनाको दोस्रो हप्ता पहिलो हप्तामा नै गर्नु हो भने राम्रो हो।
यता आउनु, यता यता यता।
अगाडि बढाउँदैछौँ र यो कार्यक्रम चाहिँ
सर सर, एकछिन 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 एकछिन।